मोबाइल खस्यो। Happy birthday to you. घरदेखि निकालिदिएर जङ्गलतिर लहर्दैछन्, चट्याङ हानेर दुईटा गोरुलाई मारिदिएको रहेछ क्या। सो हेलो एभ्रिवन फ्यामिली गाउँ सर, म तपाईँहरूको प्यारो भ्लगको नाम चाहिँ एसटी मगर अनि एप सबजना सन्चै आर्मी हुन्छ होला, म पनि त सन्चै आर्मी छु। अनि तपाईँहरूलाई स्वागत छ, welcome छ मेरो न्यू डे न्यू भ्लगमा। अनि चाहिँ गोरे भाइको आज बर्थडे, अनि योभन्दा अगाडिको भ्लग हेर्नुहोस् भने त्यो भ्लगमा हेर्नु, अनि के हो कस्तो हो त्यो थाहा पाउनुहुन्छ। अनि अहिले चाहिँ गोरे भाइ चाहिँ अनि स्कुलमा चाहिँ चोखोमा दिनुपर्छ भनेर चाहिँ चोखोमा लिन उता दोकानमा गएको छ, उता गाडी चाहिँ आइसक्यो। ल
बाई
ल गोलु त भ्लग गराएर ल छिटो सब भ्लग गरा न समात्न
बाई। लाइक सब्सक्राइब गरिदिनु होला गाइस।
अरू भन्न अरू। यस्तो बुच्ची पनि लाज मान्छ कि। खै गोरे भाइ कहाँ, गोरे भाइलाई म त्यही बर्थडे विस गर्छु। Once again happy birthday.
Thank you ST Magar.
ल गोरे भाइ चाहिँ अहिले School जान लाग्यो। ल उहाँसम्म भ्लग गरौँ
So guys, आज म स्कुल जान लागेको, म स्कुल जान लागेको गाइज।
अलिकति अलिकति माथि
ऊ पर मेरो बस पनि आइसकेको छ यार, म देखाउन आएन। उहाँ मेरो बस आइसकेको छ अनि उहाँ बसमा जानुपर्ने हुन्छ।
आफूलाई पनि देखाऊ कि आफूलाई पनि। सो त्यहाँ मैले चाहिँ गोरे भाइको चाहिँ बस आइसकेछ। गोरे भाइ जान लाग्यो, अब बाई बाई। अब गोरे भाइ चाहिँ अनि स्कुलदेखि आउँछ, अनि त्यसपछि भेट्नुपर्छ। अनि अहिले चाहिँ अब म चाहिँ अनि भर्खर उठेको त अघि नै 4 बजे हो। त्यो हिजोको भ्लग हेर्नुहोस् भने चाहिँ हिजोको भ्लग चाहिँ हेर्नु होला। अब चाहिँ घर गएर एकछिन बसोबास गरिन्छ, के गरिन्छ होइन, त्यही हो। अहिले चाहिँ गाउँमा सबै उठिसक्यो। के गर्मी हो यस्तो कोलपुरमा, नसक्नु यस्तो गर्मी छ। तर अहिले चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर भर्खरै अनि यो मकै चाहिँ मम्मीले बनाइदिनु भएको थियो नास्ता, अनि मकै दबाउँदै बसिरहेको। गोरु भाइको चाहिँ अब अहिले भर्खर 3 बजेछ, अब बिदा हुन्छ। गोरु भाइ चाहिँ अब बिस्तारै आउँछ। गर्मी त आम्मामा के साह्रो हो कि केटा यार, मलाई घरदेखि निकालिदिएर जङ्गलतिर लहर्दैछन्। कस्तो घरदेखि कसले लहटेको भने चाहिँ उसले घामले लहटेको। घाम यस्तो छ नि घरमा त बस्नै नसक्ने भएर। अनि म चाहिँ यता टोकनसँग यता यहीँ बाटोदेखि साइडमा यहाँनिर शीतल हुन्छ क्या, यसो छ। अनि यहीँ चाहिँ आएको छु। अनि किन आएको भनेपछि चाहिँ धेरै गर्मी भएर एकदम होइन कमजोर कमजोर फिल के यस्तो टाइपको भइरहेको थियो क्या। अनि त्यही भएर चाहिँ टक्कसँगले इनर्जी ड्रिङ्क यो के हो, यो यसले चाहिँ इनर्जी दिन्छ जस्तो लाग्छ मलाई, खै दिन्छ कि दिन्न त्यो चाहिँ थाहा छैन, अब खाएपछि थाहा हुन्छ भनेर नि। म चाहिँ यस्तै कमजोर फिल भएको बेला इनर्जी ड्रिङ्क कि त रेडबुल चाहिँ खाइरहेको हुन्छु। अनि अहिले त झन् एकदम कमजोर कि एकदम गर्मीले कि लु मोसन लागेको जस्तो कि यस्तो के टाइपको के टोइलेटमा हग्न बस्यो भने त्यहीँ थचक्कै बसे बसै, कतै पल्ट्यो भने मोबाइल हेर्दा पल्ट्यो भने पल्ट्या पल्ट्यो भने त्यस्तो टाइपको हुने क्या। अनि त्यही भएर चाहिँ मैले अनि चाहिँ फेरि इनर्जी ड्रिङ्क्स हान्न लागेको, अब इनर्जी आउँछ मलाई। अब मैले केही न केही गर्छु जस्तो छ। मोबाइल खस्यो सिनेमेटिक भिडियो गराउन लाग्यो, कता मुखी यता मुखी, अब यस्तो मुखी पारा भयो। अब ठ्याक्कै मैले अब यो खाएर सकेँ, अब ठ्याक्कै खुसबु गाडी आयो, खुसबु भर्खर स्कुलदेखि आयो कि। अनि ठ्याक्कै अब भ्यायो, अब यसको भाग्य नै छैन क्या, अब खानै भएन। अब यो चाउचाउ खान चाहिँ अब यही लडेर जान्छु। अब यहाँ बसेर एक्लै नखाने कि, बहिनीसँग खाँदा हल्का मजा आउँछ कि होइन, बाँडेर खाँदा मजा आउँछ। अनि चाहिँ अब त घर जान्छु, अनि बहिनी र म चाहिँ यो मजाले फोडेर खान्छौँ होइन। अब के हुन्छ कस्तो हुन्छ हेरौँ न हेरौँ, हेरिरहेको छु अहिलेसम्म हेरिरहेको। अनि त्यो गाइस अहिलेसम्म च्यानललाई लाइक गर्छु, अरू च्यानललाई नै भिडियोलाई लाइक गर्छु भने भिडियोलाई लाइक गर, च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन। अनि सपोर्ट चाहिँ देखाइदिनु होला, अहिलेसम्म देखाइदिइराख्नुपर्छ, देखाइदिइराख्नु होला, सरी होइन। अब म जङ्गलदेखि घरतिर जान्छु, यतातिर त कता हगे हुन्छ कि फेरि यस्तोमा त हिँड्नु पनि डर छ, हगे हुन्छ मा गाउँ घरतिर यस्तै हो केटा, वा आगवान तिम्रो गाउँतिर नि यस्तो शीतल बस्ने ठाउँ छ भने घरमा नबस केटा, यस्तै शीतलतिर आएर बस केटा हो केटी हो, तपाईँ ठुलो दिदीहरू दाइ दिदीहरू भाइ बहिनीहरू सबैजना होइन। खुसबु स्कुल पुगिसक्यो, के अरे घर पुगिसक्यो, म पनि घरतिर जान्छु अब। किन आइस भित्र?
के छ?
के छ के छ यार, खान्छिस्?
ए बिरा चाहन्छु।
तँलाई त उ छैन र, पिरो चाउचाउ नखाने रोग लाग्छ छैन र?
के होइन,
अच्छा केटाकेटीले खानु न कि पिरो हुन्छ त, भर्खर स्कुलदेखि आएपछि गर्मी हुन्छ यार, गर्मीमा खायो भने
हुन्न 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 हुन्न।
घरमा खाने झन् भमरा आउँछ।
मेरो घमरा कहाँ छ?
मुखभरि के हो त्यो, के हो
यो घमरा होइन, यो पहिल्यैदेखि छन्।
त्यो? अनि त्यो गजको पिरो चाउचाउ खाएर त आयो भाग उबर पङ्गल खा पहिला।
होइन होइन।
त नखा छोड्दै। यो म अब कम्प्युटर क्लास जानु लाग्यो, अनि त्यही भएर अनि त्यहाँ भोक लाग्छ भनेर ल्याएको क्या। त खान्छस् र? खान्छस् भने एउटा क्वेसनको एन्सर दिनु त।
ल
कसम साँच्ची त्यो एन्सर दिन्छु नि त, यो गजबको पिरो सबै तँलाई, यो गजबको पिरोकै बारेमा सोध्छु साँच्ची, नत्र भने फेरि पाउने साइन्छ गजब जान्छु।
ल
यो गजबको पिरोमा कतिवटा चाउचाउ हुन्छ?
2000
रङ
भन्न त भन ए हुन्छ।
2101। त्यो तैँले पाउने छ। अब चाहिँ एसटी म एक्लै खान्छ है गाइस, होइन? हो कि नै?
होइन,
कस्तो भयो त आजको स्कुल?
राम्रो नराम्रो राम्रो नराम्रो दुइटै।
अब त्यही हो
धन्न मुरा भएर
तिमीलाई थाहै छ केटा, अघिदेखि मोबाइल खसेछ खसेछ, दुईचोटि मोबाइल खसिसक्यो। यो भ्लग गराउन सजिलो छ भनेर सोध्छ होला तिमीहरूले, तर गाह्रो हुन्छ केटा, मोबाइल यस्तै खस्छ क्या, राम्रोसँग पकड नभएर। अनि एडिट गर्नु झन् यस्तो झ्याउ लाग्छ, यहाँको क्लिप वहाँ पुगिदिन्छ, कहिले वहाँको क्लिप यहाँ पुगिदिन्छ, अलिकति गाह्रै हुन्छ केटा। भ्लग पनि एउटा कामै हो होइन, त्यो कामै हो, त्यो काम गर्नु कुनै काम गर्नु पनि सजिलो काम हुन्न, सबै कामहरू गाह्रै हुन्छ होइन, मेहनत गर्नुपर्छ। अलिक कति सब्सक्राइब गर्नु पऱ्यो अहिलेसम्म, सब्सक्राइब हान्नु पऱ्यो पहिला, हो कि नै?
के
सो फ्यामिली टक्कसँगले अहिले चाहिँ अनि गोरे भाइको चाहिँ बर्थडे पनि सुरु हुन लागिसक्यो। टक्कसँगले अहिले चाहिँ सबजना रेडी हुँदैछ। खोइ happy birthday to you, happy birthday Gore भाइ।
Thank you मेरो गाइजहरू।
1 मिलियन सब्सक्राइब भयो त।
1 मिलियन सब्सक्राइब गरिदिनु होला गाइस।
ल टक्कसँगले अनि आधी मान्छेहरू चाहिँ यता बाहिर छ है। ल ल हेर,
खै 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 यस्तो खै त पार्रा खै त। अघि नै गाडीमा आउँदा पार्रा गरिरहेछ।
ल दाइ भाउजू गाडीमा आएको अटोमा।
अँ त्योमा।
अनि अहिले चाहिँ मान्छेहरू पनि आइसक्नु भएको छ। अनि अहिले चाहिँ बर्थडे सुरु भइसक्यो। अब बर्थडे चाहिँ अब कस्तो हुन्छ के हुन्छ हेरौँ, यता खानासाना दबाइन्छ अनि यताउता गरिन्छ होइन। सो फ्यामिली टक्कसँगले अनि हिजो चाहिँ बर्थडेमा अनि खानासाना दबाइयो। अनि खानासाना दबाएर चाहिँ यत्तिकै अनि त्यही खानासाना दबायो अनि एकछिन अलिकति नाचगान भइरहेको थियो त्यहीँ। अनि म चाहिँ घरमा चाहिँ यस्तो मलाई फेरि रमाइलो यस्तो नाचगान यताउता मन पर्दैन कि, अनि त्यही भएर चाहिँ म चाहिँ घरतिर आएर अनि घरतिरै बसेँ। अनि सुतिगएको थिएँ कि हिजो लास्टै थाकेको थिएँ नि त म, दिनभरि यताउता किन केही गरेको थिएन, त्यो मैले भ्लग हेरिसकेँ। अनि आज चाहिँ नेक्स्ट डे हो कि, अनि अहिले चाहिँ 12 बज्छ, त्यो पनि गुड मर्निङ होइन नेक्स्ट डे भनेपछि। अनि हिजो चाहिँ खतरा स्टोरेज फुल भएर भिडियो बनाउँदा बनाउँदा अफ भइदिइरहेको छ क्या। अनि अहिले चाहिँ हिजो चाहिँ खतरा गराङ गुरुङ भएको थियो, पुरै चट्याङ हानेर पानी परेर हावाहरू ल्याएर डेन्जर भएको थियो। अलि यताउता मौसम हेर्नु सक्नुहुन्छ। अनि चाहिँ त्यो धेरै त्यो गराङ गुरुङ भएको कारणले चाहिँ अनि त्यो पड्केको थियो कि, त्यो गराङ गुरुङ के चट्याङ हानिरहेको थियो। अनि हाम्रो घरको र अनि पछि उसको के नाम उतापट्टिको बाजेको घरको चाहिँ त्यो पङ्खामा आगो पलेको कि, पुरै चट्याङ ग्राङ भयो। अनि ठ्याक्कै अनि पङ्खामा अनि भ्याङ पङ्खा पड्क्यो कि, पङ्खा पुरै पड्केन, पङ्खाको ब्याट्री पड्क्यो कि, पड्केर अनि त्यहाँ पङ्खामा आगो लागेको थियो कि, अनि डेन्जर भएको थियो। अनि अहिले चाहिँ यस्तो गर्मी छ नि त, अघिसम्म त शीतल थियो, अहिले त घाम पनि आइसक्यो। अनि गर्मी भएको कारणले चाहिँ अनि त्यही पङ्खामा बनाउन चाहिँ अनि उहाँ अघि नै गएको थिएँ म बोलाउन। अनि अहिले चाहिँ पुरै धान रोप्नेहरू मौसमहरू हुँदैछ नि त, त्यही खेत बनाउन जानु पऱ्यो चाहिँ त्यहाँको दोकानवाला मामा। अनि त्यो भएर चाहिँ अहिले फेरि बोलाउन जानु लाग्यो, अनि बोलाएर त्यो पङ्खा बनाउनु पठाउनु पर्छ मैले, अहिले चाहिँ त्यहीँ जानु लाग्यो। अनि यो चाहिँ हाम्रो अप्पु स्कुल, पहिला चाहिँ यसको नाम चाहिँ ग्यालेक्सी स्कुल थियो, अनि अहिले चाहिँ नेम चेन्ज गरेर अनि यो स्कुल चाहिँ जसको त्यो बेचेर चाहिँ अप्पु राखेको छ। घाम घाममा त्यहाँ गइयो, अनि पछि मामा मामा त पङ्खा मामा मामा त भन्न मामा पङ्खा उभो छ। अनि दुईवटा घरको पङ्खा बिग्रियो, हाम्रो घर पनि पड्क्यो, उता पनि पड्केछ कि बाजेहरू पनि भनिसकेर। अनि त्यो बनाइदिनु जानु त भनेको मामा चाहिँ पुरै खेतको काममा बिजी हुँदो रहेछ। अनि पछि त्यो बनाउने मान्छेलाई चाहिँ मैले मामा पर्छु कि मामा भन्छु। अनि पछि बिजी हुँदो रहेछ। अनि अहिले पनि खै कहाँ जानु लाग्नुभएको थियो। अनि त्यही भएर चाहिँ म साँझतिर आएर गराइदिन्छु भन्नुभयो। अनि मामा चाहिँ साँझतिर आइदिनुहुन्छ अरे। अनि त्यही भएर चाहिँ अब चाहिँ मैले चाहिँ आफ्नो रुममा बसेको छैन, यता ए मम्मीहरूको रुममा बसिरहेको छु। Because of मेरो रुममा पङ्खै चलेको छैन, घामले यस्तो हान्छ कि मिठो नमिठो हान्छ। अनि त्यही भएर चाहिँ म चाहिँ मम्मीहरूको रुममै यस्तै बसिरहेको छु। मोबाइलमा चार्ज सक्यो भने ल्यापटप हेर्ने, अनि ल्यापटपमा चार्ज सक्यो भने फेरि मोबाइल हेर्ने, यस्तै गरिरहेको छु। अनि चाहिँ अनि भ्लग चाहिँ आजको लागि चाहिँ यति नै हुन्छ। अनि च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अनि माया देखाइदिनु होला। अनि अहिलेसम्म हेरिदिनु भएको तपाईँलाई धेरै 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 धन्यवाद छ। अनि च्यानलमा चाहिँ अहिले चाहिँ 200 सब्सक्राइबर पुग्नु लाग्छ, अनि छिटो छिटो 200 सब्सक्राइबर पुगाइदिनु पर्ला भन्ने त्यही भन्छु। अनि अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। सबैलाई बाई बाई, हस्त चाहिँ नेपाल। एकछिन एकछिन एउटा कुरा भन्ने बिर्सेर, त्यो हिजो चाहिँ त्यो चट्याङ हानेको कारणले त्यो चट्याङले चाहिँ चट्याङ हानेर दुईवटा गोरुलाई मारिदिएको रहेछ क्या। अनि त्यही भन्न लाग्थेँ, त्यही भनेको अब चाहिँ साँच्चीकै बाई बाई, हस्त छ नेपाल।